यो फाइभ साइन कि तपाईँको बडीमा जरुरतभन्दा धेरै इन्सुलिन छ। इन्सुलिन सिर्फ एक डायबिटिजको मेडिकेसन मात्र होइन, तपाईँको बडीले आफै इन्सुलिन बनाउने छ। तर तपाईँको बडीमा जतिखेर जरुरतभन्दा धेरै इन्सुलिन हुन्छ, त्यो समयमा उसले काम गर्न नै छोडिदिन्छ। त्यसै कारणले गर्दा डायबिटिज पेसेन्टलाई बाहिरबाट एक्स्ट्रा इन्सुलिन दिइनेछ इन्जेक्सनको फर्ममा, ताकि उसले ब्लड सुगर लेभल कन्ट्रोल गर्न सकोस्। पहिलो साइन, तपाईँलाई बार बार केही न केही खान मन लागिरहन्छ। तपाईँले जे पनि खानुहुन्छ, त्यो सिधा गएर फ्याटको रूपमा स्टोरेज भएर बस्नेछ। त्यो स्टोरेज भएर बसेको फ्याटलाई तपाईँको बडीले इनर्जीको लागि युज गर्न पाउँदैन। तपाईँको बडीलाई लाग्छ कि अझ धेरै खानाको जरुरी छ। नम्बर 2, तपाईँको बेली फ्याट सजिलोसँग जाँदै जाँदैन। नम्बर 3, तपाईँले खाना खाइसकेपछि एकदमै धेरै अल्छी लाग्नु, सुस्ती चढ्नु। यदि तपाईँको इन्सुलिनले राम्रोसँग काम गरेको छैन भने जति छिटो सुगर बढ्नेछ, त्यति नै छिटो सुगर घट्नेछ र त्यो नै पोइन्टमा तपाईँलाई सुस्ती चढ्नेछ। नम्बर 4, तपाईँलाई बार बार वासरुम जानुपर्छ। जतिखेर इन्सुलिनले तपाईँको बडीमा राम्रोसँग काम गर्न सक्दैन, त्यो अवस्थामा सुगर लेभल पनि हाई हुनेछ। त्यो अवस्थामा तपाईँको किडनीले आफ्नो कामलाई छिटो छिटो गर्न सुरु गर्छ, ताकि तपाईँको बडीमा भएको सुगरलाई निकालेर फ्याँक्नको लागि। नम्बर 5, स्किन चेन्ज। या त तपाईँको स्किन ट्याग्स देखा पर्छ या त तपाईँको पिगमेन्टेसन देखा पर्न सुरु गर्छ। इन्सुलिन एक ग्रोथ स्टिमुलेसन हर्मोन हो। त्यसै कारणले गर्दा स्किन ट्याग्स हुनु भनेको एजिङको निशानी भने होइन, यो चाहिँ निशानी हो तपाईँको बडीमा एक्सेस इन्सुलिनको। एक सिम्पल सिस्टम युज गरेर तपाईँले आफ्नो इन्सुलिन रेसिस्टेन्सलाई ठिक गर्न सक्नुहुनेछ। साथै यस्तो किसिमको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले मलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुनेछ, म तपाईँलाई मद्दत गर्नेछु। र मेरो यो आइडिया फलो गर्न चाहिँ नबिर्सिनुहोला।